अब यो गइसकेको छ एसपीपी र खास गरी यो एमसीसीका बारेमा कुरा हुँदाखेरि मैले लामो कुरा गर्दिनँ। अब के गर्ने हो त? अहिले पनि गर्नुपर्ने कुरा एउटा छ, धेरै जरुरी कुरा छ। ल, संसदले त्यत्रो बहस गरेर छलफल गरेर 12 बुँदे गर्यो, त्यो व्याख्यात्मक टिप्पणी गर्यो। खास गरी त्यसमा उठेका दुईटा प्रश्न थिए। त्यो कानुन, हाम्रो कानुन, हाम्रो संविधानमाथि नै त्यसले उ गर्छ कि गर्दैन भन्ने मुख्य प्रश्न, अझ त्यसमाथि त्यो सम्झौतामाथि हाम्रो संविधान चाहिँ प्रिभेल गर्छ कि गर्दैन भन्ने लगायतका प्रश्नहरू थिए र यो विवादका बीच यो पारित भएर आएको छ भने अब के गर्ने हो भन्दा मलाई लाग्छ, हामीलाई लाग्छ कि अब गर्ने हो भने यो संसदले कम्तीमा आफ्नो यो संसदबाट पारित भएको हुनाले एउटा विकास परियोजना भनिएको छ, जो जेसुकै होला, यो सामरिक होइन, यो नेपालकै कानुनभित्र रहेर गर्छ, हामीले भने जस्तै गर्छ, यो 12 बुँदे अनुसार नै गर्छ भनेर जनतालाई आश्वस्त विश्वस्त बनाउनु पर्छ कि पर्दैन? पार्टीहरूले यो स्वयं संसदले पर्छ कि पर्दैन? कि व्याख्यात्मक टिप्पणीका नाममा एउटा काम सकियो, अब यसबाट छुट्टी पाइयो, भोलि यसमा उठ्ने विवादहरू हुनेछ, उठी पनि राखेको छ र यसको परिणाम के हुन्छ भन्ने बारेमा स्वयं संसदमा भएका राजनीतिक पार्टीहरू जिम्मेवार हुने हो कि होइन? यिनले जसले पास गरे तिनीहरू जिम्मेवार हुने हो कि होइन? यदि तिनीहरू जिम्मेवार हुने हो भने र तिनीहरू जिम्मेवार छन्, 12 बुँदे गर्दा तिनीहरू जिम्मेवारीपूर्वक गरेका हुन् र अहिले पनि जिम्मेवारी वहन गर्छन्, त्यो कबुल गर्छन्, त्यसका प्रति इमान्दार छन् भने कम्तीमा यो एमसीसी माथि एउटा संसदीय अनुगमन समिति बनोस्, जसले जनतालाई यो कुरा बताओस् कि त्यो व्याख्यात्मक टिप्पणी अनुसार लागू भइराखेको छ कि छैन, त्यसमा के समस्या छ। जनताले कमसेकम त्यसमा भएका नभएका कुरा हल्लाका पछाडि लाग्नु पर्दैन जनताले। त्यसो भएपछि संसदले बकाइदा वैधानिक रूपले एउटा एउटा प्लेटफर्म त्यस्तो बनिदिन्छ जसले राष्ट्रिय स्वाधीनताका बारेमा जनताले पनि प्रश्न उठाउने ठाउँ रहन्छ, मिडियाले ठाउँ उठाउने कुरा ठाउँ रहन्छ र यसरी हामी यो एमसीसीलाई हाम्रो राष्ट्रको विरुद्ध नहुने गरी लैजानका लागि एउटा कमसेकम एउटा भरपर्दो माध्यम चाहिँ बनाउन सकिन्छ। यसले गर्दा म त अहिले पनि भन्छु, कमरेड ओली, सभापति देउवाजी, तपाईहरू इमान्दार हुनुहुन्छ, तपाईहरू सत्तामा हुनुहुन्छ, तपाईहरू साँच्चीका मुलुकका प्रति, जनताको यो छटपटीका प्रति, जनताको यो चासोका प्रति, चासो राष्ट्रिय स्वाधीनताका प्रति हो, त्यो चासोका प्रति तपाईहरू इमान्दार हुनुहुन्छ भने तपाईहरू यो संसदीय समिति बनाउनुहोस्, अनुगमन समिति बनाउनुहोस् र तत्काल अगाडि बढौँ। नत्र भने यस्तो प्रश्न सधैँभरि उठिरहनेछ। हाम्रो चाहिँ यो दायित्व पनि हो तपाईहरूको, यो दायित्व पुरा गर्नुहोस् भन्ने म माग गर्दछु। हाम्रो पार्टीको तर्फबाट, नेकपा एकीकृत समाजवादीको तर्फबाट म माग गर्दछु कि तत्काल संसदीय अनुगमन समिति बनोस्। अब अरू राजनीतिक पार्टीहरूको हिसाबले भन्ने हो भने जुनसुकै पार्टीमा भए पनि यस्तो प्रश्नमा हामीले सहकार्य गर्ने, ती वाम पार्टी मात्रै होइन, अरू पार्टी पनि राष्ट्रियताप्रतिको आफ्नो चासोका बारेमा पुरञ्जनजीले भन्नुभएको छ, काङ्ग्रेस हुने बित्तिकै एमसीसीको समर्थन गर्नुपर्छ भन्ने कुराबाट मुक्त रहन, वा हामी कम्युनिस्ट हुने बित्तिकै अमेरिकाको नाम सुन्ने बित्तिकै विरुद्ध लागिहाल्नुपर्छ भन्ने कुराबाट पनि मुक्त हुनका लागि त्यो खालको सहकार्य, किनभने यो त हाम्रो कमन एजेन्डा हो, राष्ट्रिय स्वाधीनता कमन एजेन्डा हो।